हेलो क्लियन ब्रो, भोलिको रेसको लागि कतिको तयारी हुँदैछ?
आजै जित्दिनु भयो।
स्लो छ यार, मजाको ट्रेल छ यार। यहाँ पम्प ट्र्याक छ।
हामीले चाहिँ यति मिहिनेत गरेको छौँ कि यो सरप्राइजिङली भएको रेस हो।
अघि आउने बेला One of the main reason त्यो पनि हो, मैले यो रेस नखेल्नु कारण। दाइहरूले यहाँनिर यसरी रुख काट्दै सफा गर्दै हुनुहुन्छ।
यो race Nagarjun open enduro first time भइरहेको छ।
अब मजाले यस्तो सेक्सनमा चाहिँ बिहान टाल्नु पर्दैन अरे, त्यही लाइन चुज गरेँ। फेरि दाइ धेरै नजोसिनु या।
अनि यो नयाँ ठाउँलाई चाहिँ हामीले प्रमोट गरौँ।
राइडरहरूलाई एकदम सहयोग गर्नु भएको छ।
पिएमएको भ्लग बनाउँदैछु।
Hello everyone from trail head of हाम्रो चितुवा ट्रेल भन्न पाएँ होइन। खास पहिला चाहिँ उताबाट गरिन्थ्यो भने ट्रेल हेड अफ बिन्दाबासिनी र चितुवा एउटै हुन्थ्यो भने अहिले रेसको बेलामा चाहिँ यहाँबाट गराएर रहेछ। यहाँनिर ब्यानर स्यानर राखेको छ, अहिले त्यति उति त छैन, अलिक देखाउँछु एकछिनमा। सेकेन्ड ल्याब पनि हो आज। अब चाहिँ हामी बिन्दाबासिनी ट्रेल हान्नेवाला छ।
मेरो उता हेर न, उता हेर न, उता म हेर त्यहाँ कस्तो दामी।
ल के चाहिँ ल मङ्की जम्परले सुरुमै के देखाउनेवाला छ यहाँनिर। अनि ऊ चाहिँ धेरै समयपछि कमब्याक भएको छ, उसलाई पनि एकदम माया देखाइदिनु ल। ओ मा what was that. उसलाई धेरैले चिन्छ होला सायद होइन। जुन चाहिँ मेरो सबभन्दा भाइरल भिडियो जुन त्यो वेट आपेवाला अगाडि हुइले हान्ने हाम्रो मङ्की जम्पर हो, नाम चाहिँ निरज मगर हो। त्यही उसको पनि मेन फ्र्याक्चरले गर्दाखेरि उसको स्टिल सिस्टम हालेर अस्ति भर्खर खोलेर जे होस् अलि बल्ल कमब्याक हुँदैछ, प्र्याक्टिस गर्दैछ। सेम केस मेरो पनि भइरहेछ। मेरो पनि देख्दा नर्मल देखे तापनि मेरो भित्र खत्रै फ्र्याक्चर भएको कारणले गर्दाखेरि स्टिल I'm त्यो हुन्छ नि फिजियो गर्दैछु अझै पनि। अनि त्यही भएर हार्ड हान्नुहुन्न, यताउति गर्नुहुन्न। One of the main reason त्यो पनि हो मैले यो रेस नखेल्नु कारण। अर्को भनेको के अरे इक्जामले गर्दा समय पाएन, दोस्रो भनेको सस्पेन्सन, अनेक कारणहरू छ। दाइहरूले त खेल्नु खेल्नु भनिरहेछ, खेल खेल भनिरहेछ, तर नेक्स्ट टाइम धेरै ग्यापपछि आएको छ होइन तिमी मेरो भ्लगमा।
म त धेरै पछि, म 1.5 वर्ष भयो है मेरो ग्यापिङ चाहिँ, अनि सो धेरै पछि अब मेरो रेस आउँदैछ, सबैजनाले माया गरिदिनु होला, जित्नै पर्छ भनेर खेल्न आएको छु।
ल केही भन्नु छ नि? ल बधाई छ भन्ने छैन। तिम्रो सेकेन्ड रेस होला यो होइन, जहाँसम्म लाग्छ।
सेकेन्डै हो।
फर्स्ट ओखलढुङ्गामा हान्यो भन्दै थियो होइन। ल सेकेन्ड यो राम्रो खेल्नु पऱ्यो, खेल्नु जित्नुपर्छ भन्छ नि उसले भने जस्तो। त्यो के भन्छ नि इन्जोर्ड भएर त्यो भोगेर चाहिँ तिमीलाई के भन्छ भन्दाखेरि म नि त्यही हो, तिमी पनि त्यही हो, तिम्रो खुट्टा पनि मेरो घाँटी हो, त्यही भएर अलिक सेफ भएर खेल।
त्यही भएर अब बेला बेलामा हजुरले मलाई देख्नुहुन्छ अब है, बिस्तारै बिस्तारै अब फाइनल्ली अब रिकभर हुँदैछु, भिडियोहरू आउँछ।
बिस्तारै बिस्तारै हुँदैछ। तर यो फ्र्याक्चर भन्ने चिज चाहिँ यस्तो रहेछ कि होइन, कहिले पनि त्यो पहिलाको जस्तो हुँदैन रहेछ कि फ्र्याक्चर।
त्यस्तो चाहिँ हुँदैन, माया गरिदिनु पर्यो हाम्रो साथीलाई एकदमै, योभन्दा पनि अझै माया गरिदिनु होला।
एकदमै। ल लिम्बू एकदम पोजिसनमा छ। लिम्बू पनि खेल्नेवालामा छ। उसको चाहिँ साइकल बिग्रेको कारणले गर्दाखेरि अस्तिदेखि भ्लगमा आउनु पाएको छैन होइन। अनि उसले चाहिँ राजकुमार दाईकोबाट होइन साइकल भाडामा अथवा दाईले त्यतिकै दिनुभयो, जे होस् मिलाएर उसले यो साइकलमा खेल्नेवाला कुरा छ होइन।
स्पोन्सर हो क्या
ल स्पोन्सर ल लिम्बूकोबाट छ नि कि ल
स्पोन्सर भन्नुपर्छ दाइलाई। अब
यतिको ल भनिदियो ल दाईले के भन्ने
यतिको सपोर्ट गर्नु भएको छ, धन्यवाद दाइलाई, एमडिबी कक्सलाई।
कसलाई एकदम उयो त्यही टोपी पनि लगाइरहेको छु मैले, त्यो हामीलाई गरिरहनुहुन्छ दाइले।
यही हो।
भयो भयो सन्दीप दाई लेजेन्ड भन्दा नि भयो, धेरै बुढो मान्छे, बुढो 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 त भन्न खोजेँ होइन।
बुढो भएको होइन, साइकल बुढो भएर
बुढो भन्न खोजेको मतलब कि पहिल्यैदेखि होइन, सायद म स्टार्टिङदेखि नै दाइ छ, अझै पनि दाइ नै छ कि, त्यही भन्न खोजेँ। हामी लेजेन्ड भनेको मतलब पहिल्यैदेखि मान्छे जे जस्तो पनि चेन्ज भएको छैन, एकनासको हामी सरर हिँडिरहेको छ, रमाइलो छ भनौँ न।
यतिकै रमाइलो त चाहिहाल्यो नि होइन।
दाइ खासै बोल्नै हुँदैन, फर्ममा छ। ल हाम्रो रेस खेल्ने अर्को दुईजना महानुभावहरू, पहिलो सुरु क्षितिज इलिटबाट खेल्नुहुन्छ, के छ?
फर्स्ट टाइम हो होइन, प्र्याक्टिस चाहिँ बबाले भइरह। आज चाहिँ पेमसाङ पनि जोइन भएको हामीसँग होइन, साथ सपोर्टको लागि यसो जङ्गाई पनि दिइरह केटोले, सही हो।
एकदम ल
त्यही हो, साइकल चाहिँ यहाँ मोडिफाई देखाउ न, यहाँ
ल ल क्षितिजको मोडिफाई। ओ यो चाहिँ जुगाड, चेन गाइड जुगाड है।
चेन्जहरू छ भनेर हो है केटा हो। यस्तै पुरानो भाँचेको टोइलरलाई होइन, यता इन्सपायर्ड बाई चाहिँ यता
मङ्की जम्प हो यार। धेरै कुरा अघि इन्सपायरवाला कुरा आएपछि जुन त्यो यो साइकल मुलेट बनाउने कुराहरूदेखि लिएर होइन, अनि यो स्टोनको त्यो क्र्याङ्क फ्लिप कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ धेरै चिजहरू इन्सपायर भएको छु म मङ्की जम्परलाई।
केटाहरू ठाउँ ठाउँ हान्छ यार।
अघि मैले भन्न बिर्सेँ क्रेडिट होइन। यता हेर हेलो भनिदेऊ न।
फेरि बबाल राइडर हो नि फेरि
Hello hello hello.
अब हाम्रो लास्टमा पेमा बाइक जुनियरबाट के छ? ल
ए सब ठिक छ। अब त्यही हो, रेसको अब तयारी सबै ठिक चलिरहेको छ होइन।
हुँदैछ।
अब फर्स्ट टाइम हो, बेस्ट दिन खोज्छु होइन, के हुन्छ हेर।
ल अब साइकल देखाइदिउँ न त अलिअलि। राजकुमार दाईको फुल सस्पेन्सन हाम्रो लिम्बूले चलाइरहेको छ अहिले। कमेन्सल टक्क पारामा हाम्रो मङ्की जम्पर पनि कमेन्सल होइन यो, कमेन्सल होइन तिम्रो यो मेटा।
मेटा
अब यता हाम्रो जिटिए मेटा।
जिटिए मेटा।
मेरो त यो खासै चेन्ज भएको छैन, तर मैले भनिरहेको छु बारम्बार सस्पेन्सन छिट्टै चेन्ज हुनेवाला छ, स्टे ट्युन गाइज होइन। अनि दाईको खै कुन बाइक हो यो, जे होस् खत्रै बाइक छ। अनि अर्को अपडेट भनेको यो पन्जा मैले नयाँ लिएको होइन, त्यो होस् कम्फर्टेबल छ, तर अलिअलि यो के हो यो यस्तो भइसक्यो, यो चाहिँ मैले अलिक चित्त बुझेन, फर्स्ट दोस्रो राइड हो यो अहिलेसम्म। यता यहाँबाट लेफ्ट गएर ठ्याक्कै अघि जक्सन भेटिन्छ अनि त्यहाँबाट गइन्छ। अघि गरे यसरी नै केटाहरू जुन जुन प्र्याक्टिस गर्नेवाला छ अगाडि जाऊ, ग्याप ग्यापमा जाउँला मजाले।
राइट सेफ है त।
ल ल बाटो बिर्स्यो भने रोके त हुन्छ बरु।
फेरि अरू अरू बाटो पुग्ला हुन त अहिले टेप सेप लगाइसक्यो, त्यस्तो फरक पर्दैन। ल लिम्बू पनि हिँड्यो, पेम भाइ जान्छ, पेम भाइ जान्छ। रेस खेल्नेहरूलाई प्रायोरिटी दिनु पऱ्यो कि दाइ आज हामी। ल यहाँनिर चाहिँ हो यो बाटो चाहिँ पहिला एकचोटि आएको थिएँ म। धुलो उड्यो दाइ, अलिक ग्यापमा जाउँ है, धुलो उड्यो यार। अघि चाहिँ हाम्रो राजकुमार दाइहरू यहीँ बाटो जानुभयो। ल मा दामी भइदेखि चाहिँ यार, होइन ग्यापमा जानुपर्छ दाइ यार, धुलो धेरै उड्छ जस्तो लाग्यो, तर उड्दैन। आमा यही हो है हामीले सफा गरेको भन्नु त पऱ्यो नि, तर धेरै त गर्न पाएन, जे होस् अलिअलि मजाको। ओहो दामी, ल बेस्ट पार्ट लाग्यो अहिले चाहिँ यो बेस्ट पार्ट भन्नाले खुसी लाग्यो। यहाँनिर अफ क्याम्पर सेक्सन सानो भएर एकदम लड्ने चिप्लिने सामान भइरहेको थियो, अहिले ठुलो वाइड गरिदिनु भएको रहेछ दाइहरूले, अर्गनाइज दाइहरूले, खुसी लाग्यो। किन यहाँ छेउछेउ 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 जान्छ त, म त लड्न खोज्छु कि क्या हो। ऊ दाइ के भयो? ओभर स्पिड भन्दा नि एकछिन ग्यापमा जाउँ के हामी दुई त बरु रेस नखेल्ने मान्छे, सपोर्ट गर्ने मान्छे। ब्यानर गरेपछि त त्यो मजा आउने क्या, त्यो ठ्याक्क चिनिने के, अनि ल यो ट्रेल है भनेर थाहा हुने, त्यसपछि मजा आउने के। फर्स्ट टाइम एक्सपिरियन्स हो यसरी ट्रेलमा ब्यानर लगाएको ट्रेनमा कुदाएको, किनभने फर्स्ट अहिलेसम्म रेसै खेलेको छैन नि त। मैले रेसको बारेमा धेरै भिडियो त हालिरहेको हुन्छु, तर आफै किन खेलिनँ भनेर धेरै नभनिदिनु होला, मैले रिजनहरू अलिअलि भनिहालेँ होइन। तर कसम त्यो प्रयास नभएको भए चाहिँ होइन लगभग लगभग एक वर्ष हुन लाग्यो कि। म यति जोसी थिएँ कि त्यो बेलामा, त्योभन्दा त्यो क्र्यास हुनुभन्दा क्र्यास हुने बेलामा ठ्याक्क डाउन हिल रेस हुन लाग्थ्यो गोकर्णको। त्यो बेलामा म अनि गोकर्णको डाउन हिल रेस हात्तीले खेल्छु भनेर जोसेको मान्छे पो। अनि ठ्याक्क रेस हुनुभन्दा अगाडि फ्र्याक्चर भइहाल्यो। अनि डक्टरले पनि तिमीलाई हड्डी जोड्न 9 महिना लाग्छ, 9-10 महिना होइन, हड्डी जोडेपछि तिमीलाई राम्रोसँग फिजियो पनि गर्नु पऱ्यो होइन, फिजियोथेरापी गर्नु पऱ्यो, थेरापी भनौँ न। अनि त्यसपछि अनि बल्ल तिमीलाई अलिकति सजिलो हुन्छ होइन। जाडो महिनामा त अस्ति मैले भनिहालेँ यस्तो खतरा हुँदो रहेछ कि यो फ्र्याक्चर भन्ने चिज, मा कसम टङ टङ दुख्छ। अनि आज चाहिँ सायद 100 प्लसै राइडरहरू प्र्याक्टिस गरेर आएको छ होला कि होइन, प्र्याक्टिस गरिरहेको छ भन्दा पनि ट्रेलमा आयो होला भनौँ न, टोटल टिन्टर ट्रेलमा चलाउनलाई। Number 1 Swiss, number 2 Chitwan, number 3 Bindabasini. धेरैजना चाहिँ सटलमा प्र्याक्टिस गरेर आएको देखिरहेछ होइन। अब म नि खेल्ने भएको भए त्यसै गर्थेँ होला, म नखेल्ने एज अ सपोर्टर दाइले भने जसरी। हेलो तोरण दाई, केही काम गर्नुपर्ने छ दाई? एकछिन रोकिदिउँ दाई। दाई सन्दीप दाई, सन्दीप दाई होइन, हामी ड्रेस नखेल्नेवाला हो नि त।
हेलो गाइज, म चाहिँ होइन पिएमएको भ्लग बनाउँदैछु। के हो ब्रेक उल्टो छ क्या?
ल दाइ, मेरो साइकल चलाएर कस्तो अनुभव भयो तपाईँलाई? लाचाक लाचाक हो। ल अब चाहिँ भने हामी अब अलिकति भए पनि सही गर्नु पायो, के अरे खुसी लाग्यो। ल जाउँ दाइ, let's go, safe ride. ल है त, ल है त। अब मजाले यस्तो सेक्सनमा चाहिँ बिहान टाल्नु पर्दैन अरे क्या दाइहरूले भन्नुभयो, किन भन्दाखेरि यहाँ त बाटो देखेको छ नि त, मलाई त इभेन्ट आउँछ थाहा पनि थिएन। ल दाइहरूले यहाँनिर यसरी रुख काट्दै सफा गर्दै हुनुहुन्छ। हो त्यति भएपछि ल है त दाइहरू, धेरैमा धेरै धन्यवाद, यसरी मजाले सहयोग गर्नुभएको छ। ल सबैजनालाई भोलि फ्री हो दाइ।
ल भोलि बिहान 6 बजे आइपुग्यो फुटबल ग्राउन्डमा।
ल दाइ ल, 6 बजी त नभन्नु न, अलिक ढिलो होला, 7 त बज्ला नि।
6:30।
ल 6:30, ल ल 6:30, ल 6:30, ल दाइहरू ल।
हामी त 7:30।
6 बजे नै बोलाउँछ यार, 6 बजे त उठ्या हुन्छ। अझ मेरो पहिलाको सेड्युल हेर्ने हो भने त दाइ रेस्ट गर्ने कि जाने? जाउँ जाउँ ल जाउँ, कोही छैन केटाहरू गइसक्यो। के अरे अघि मैले भन्दै थियो हर्क दाइहरूले 6 बजे आऊ भन्नुभयो, के अरे 6 बजे त मेरो आज चाहिँ भर्खर 6 बजे उठेको होइन, नभए मेरो इक्जाम टाइममा सेड्युल कस्तो थियो भने, के भन्दै थियो भने इक्जाम टाइममा मेरो सेड्युल चाहिँ बेलुका अबेला सुत्दिने, बिहान अबेला उठ्ने होइन। कस्तोसम्म भयो भन्दाखेरिमा एकचोटि चाहिँ 4 झन्डै झन्डै 5 बज्न लागेको थियो कि, त्यो बानी नै के त्यो हुने कि बिहान 4-5 बजे, 3-4 बजे, 2-3 बजे सुत्दिने। अनि ए बेलुका के भयो दाइ फेरि लौ धेरै नजोसिनु न के अरे खालि कुरा कन्टिन्यू हुनै पाइरहेको छैन। बिहान बेलुका 2-3 बजे 3-4 बजे सुत्दिने, अनि बिहानमा त्यही हो 9-9 बजे उठ्दै नउठ्ने, 10 9 ताल पऱ्यो 11 ताल पऱ्यो 12, किनभने एटलिस्ट 6 घन्टा त निन्द्रा चाहियो नि त हामीलाई। त्यसलाई मध्यनजर गर्दै पनि मलाई जहाँसम्म लाग्छ यो खालको टेक्निक चाहिँ मैले पहिला अप्नाउँथेन कि इक्जामतिर। अनि यो चाहिँ हाम्रै केटाहरूको टेक्निक, हाम्रै केटाहरूले भन्नाले कलेजको उनीहरूले प्रायः यस्तो टेक्निक अप्नाउँदो रहेछ क्या। बेलुका कतिले भन्छ अब खास बिहान पढेको राम्रो होइन, हुन त दुइटै राम्रो हो होइन, आफूले जसरी पढ्न सक्छ त्यसरी राम्रो। बेलुका चाहिँ पिस हुन्छ नि त। हिँड्नु दाइ अहिले बाटो भन्न छ, ओए ड्रप पो रहेछ त, ड्रप भन्नाले नर्मलै हो। हिँड्नु दाइ। ल लास्टमा म्यानुअल कस्तो गलेर यार अहिले त मा त्यहाँनिर सही गरेँ नि त, हल्का हल्का टेपिङ थोरै सही गरिदियो, धेरै गरेन नि त। ल कस्तो अब के अरे भोक लाग्यो है, खा जानु पऱ्यो, भात खानु पऱ्यो, भात होइन केही भेट्छ त्यही खानु पऱ्यो है।
खाजाहरू।
धेरै बेर कुऱ्यो क्या केटाहरू। Hello everyone from trail head of Swiss trail होइन, यो चाहिँ फर्स्ट टाइम हो मेरो लागि यो ट्रेल बनाएदेखि होइन। हुन त चितुवा पनि फर्स्ट टाइमै थियो ट्रेल बनाएदेखि, र यो चाहिँ झन् उकालो यो खास उताबाट सुरु हुन्थ्यो नि पहिला चाहिँ, अहिले चाहिँ अलिकति माथि जङ्गलबाट यहाँ सुरु भएर रहेछ हुँदैछ भनौँ न। आज केटाहरूको मजाले प्र्याक्टिस भएको छ, अनि त्यही हो, म चाहिँ केटाहरूलाई सपोर्ट गर्न थोरै अलिअलि यसो भिडियो पनि बनाएर तपाईँहरूलाई यसो बाटोहरू देखाउनलाई रेस कस्तो भइरहेछ, रेसको माहौल कस्तो भइरहेछ भनेर होइन। जे होस् टन्नै मान्छे 100+ राइडर अघि नै मैले भनिहालेँ, मान्छेहरू टन्नै आइरहेछ। अनि भोलिको दिनमा पर्सिको दिन, भोलि र पर्सि सायद भिडियो त आज हालिँदैन होला, भोलि र पर्सि हाल्छु होला, अनि पार्ट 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 बनाइहाल्छु सकेसम्म। अब यो पार्ट 3 हुनसक्छ अथवा पार्ट 2मै मिलाएर हाल्नुपर्ने हुन्छ। ल केटाहरू यहाँनिर बबाल पारामा रेडी भइसक्यो। New member in the house हाम्रो हाङ भाइ, धेरैले चिन्यो होला होइन,
हेलो हेलो, मेरो हाङ नाम फ्रम खोटाङ।
हो चाहियो नि आफ्नो ठाउँको नाम त चाहियो नि त आफ्नो होइन, गाउँको नाम। ल तिमी रेस खेल्ने होइन, जुनियरबाट खेल्ने भएको छौ पनि भनेपछि यहाँनिर 2जना जुनियरबाट 3जना एलिटबाट, हाम्रो ग्रुपमै 5जना खेल्ने भइसक्यो मायाको छ भने 2जना चाहिँ सपोर्ट गर्नु पऱ्यो नि त, सनी दाइ र महेन दाइ।
म खेल्छु।
ए ल क्षितिज, ल क्षितिज एकदम चिलमा छ। यो monkey jumper in the house. ल ऊ धेरै बोल्ने मुडमा छैन है, थकित छ।
मेरो बिहा भयो, थकित भएर आज
ल उसको ज्यान अनुसार उसले खत्रै पेले, अब इन्सपायर हुनु है तपाईँहरू पनि, यति जिउ ठुलो छ भने होइन। होइन राम्रै कुरा भने मैले नराम्रो तरिकाले भन्नु खोजेँ होइन, पेल्नुपर्छ गर्नुपर्छ भन्ने कुरा हो। यति सानो उमेरमै यस्तो गर्नु भनेको त। अनि ल लिम्बू सर
त्यही भयो नि त।
ए एउटा कुरा भन्ने, हाम्रो आज एक्सट्रिम स्पोन्सर है, सबैलाई एक्सट्रिम स्पोन्सर भन्नु पऱ्यो। मैले त होइन भन्नु परेन होइन केटा हो, सबलाई एकैवटा एक्सट्रिम स्पोन्सर हान्ने छ के झोक चल्यो। हुन त पहिला पहिला यस्तो काम त गरेर अब बेला बेलामा चिया स्पोन्सर के के स्पोन्सर, तर म त्यस्तो नगर भन्छु किन भन्दाखेरि बानी लाग्छ, नराम्रो बानी लाग्छ अरूलाई पनि। ए यसले तिर
नगर होइन क्या, मैले रेगुलर गर्न सक्दिनँ। महिनामा भेट भएको बेलामा 2-3 महिना भेट हुन्छ, त्यतिखेर रमाइलो मात्र हो।
होइन म बुझ्छु नि त, होइन म बुझ्छु नि त, तिमी नर्मल भएको भए तिम्रो यत्रो मेहनत छ, तिमीले पसिनाले कमाएको पैसा त्यसरी खर्च नगर भन्छु म चाहिँ होइन। उसको छुट्टै
साथीभाइमा त्यति भनेको नर्मल हो।
साथीभाइ त्यो त हो कि तिमीलाई बुझ्छ, तर नर्मल ल ठिक छ उसको कुरो, अब उसकै सहमत जाउँ। तर ल हाम्रो सन्दीप दाई फेरि पनि आज शनिबार दिन पनि दाईको फेरि ड्युटी यस्तो गाह्रो छ, फेरि सबलाई गाह्रो गाह्रो छ।
ड्युटी जानु छ, एयरपोर्ट जानु छ होइन।
अनि एउटा कुरो मैले खुलाएँ कि जहाँसम्म लाग्छ हाम्रै टिम, हाम्रै 7जना टोली मात्र यसरी ट्रेल चढ्दै ल्याब हान्ने होला, नभए अरू सबैजना चाहिँ गाडीमा हानिरहेको छ, सटल हानिरहेको छ होइन। यो न न न के अरे मजाक तरिकाले हेरे नि हो होइन, केटाहरूले खत्रै पेलेछ भन्ने तरिकाले हेरे नि हो, सोचाइ भर पर्छ
तिनटै ट्रेल अपहिल डाउनहिल पारी लिएको हाम्रो खडल छैन।
अनि ल भनेपछि यस्तो खतरा खतरा खेलाडीहरू छ यहाँनिर, क्रस कन्ट्री भयो भने पनि बेर लाग्दैन जित्नलाई। अरूभन्दा नि लिम्बूलाई चाहिँ फोकस गर्छु म, किनभने खत्रै पेल्ने हुन्छ ऊ, पेल्छ उसले चाहिँ। यति भन्दै हाङ भाइको साइकल चाहिँ पिरोको पुरानो साइकल हो भन्ने कुरो थाहा छ जनतालाई होइन। ए ल यति भन्दै अब चाहिँ हामी ढिलो नगरिकन भ्याट पनि हिँडिहाल्नु पर्ने हुन्छ। किन अबेला पनि भयो नि त केटाहरूको, अब त्यहाँनिर मिटिङ रहेछ एचएसटीमा 3 बजे, आज ओरिएन्टेसन कार्यक्रम हुन्छ, त्यसपछि भोलि सिडिङ रन। ल
गइहाल्ने कि एकछिन पछाडि।
हामी अब गइहाल्ने हो, एकैछिन 10 मिनट 10-20 सेकेन्डको कुर्दिन न केटाहरू।
तर
एकछिन आराम गर्नु, उकालो आयो होला एकछिन यहाँ भन्ज्याङमा टक्क भएर। तपाईँहरू चाहिँ नहिँड्दा राम्रो आजको दिन, भोलिको दिन, पर्सिको दिनसम्म, किनभने यसो साइकल चलाउने मान्छे धेरै हुन्छ आज भोलि पर्सिसम्म। तपाईँहरू घर वरपरै हो भने यहाँनिर भोलि पर्सि चाहिँ खतरा गेम हुन्छ कि। ए हजुर, यहीँबाट हुन्छ, जाउँ त। ल है त हामी निक्लिएको अब चाहिँ भने नयाँ स्विजरल्यान्डको बाटोमा, स्विजरल्यान्ड पार्कको ट्रेलमा। धेरै ग्याप त गरेको छैन छिटीसँग, तर छिटीले कुदाउँछ। ओ कहाँको बाटो हिँड्यो यार दाइ यार, हैट हुन त आफ्नो लाइन हुन्छ, दाइले त्यही लाइन चुज गरे। फेरि दाइ धेरै नजोसिनु या, धेरै नजोसिनु, टाइममा पुग्छ। दाइको चाहिँ काममा बिजी भएर अहिले चाहिँ। तर यो एकदम दामी लाग्यो यार, माया गर्छ यस्तो वाइट गरिदियो क्या। हुन त पहिला आउने बेला त ए हो यो लाइन चुजिङ यहाँनिर यो टेक्निकल सेक्सन अहिले भर्खर हेरेर आएको थियौँ नि त हामी। ट्रेलबाट आएको फाइदा यो पनि हुन्छ क्या, अनि फाइदा त्यो पनि छ। फ्लोरी ट्रेल छ यार यो पनि। मजाले आजको राइड, स्लो राइड, वार्मअपै हो यार। आमामा झन्डै झन्डै चिप्ले यार। हो मजाले गयो मजासँग। है त हो यहाँनिर अलिकति झ्याउ छ भनेको थियो, हो बममा जरा छ भनेको थियो। जे होस् के चाहिँ भयो भन्दाखेरिमा आजको दिन मात्र मैले ओहो छे हान्नै बिर्सेँ यार त्यो। यस्तै हुन्छ अब पहिलोपटक आएपछि। मैले के चाहिँ बुझेँ भन्दाखेरिमा, बुझ्यो भन्दा पनि आजको दिनमा आमामा रक सेक्सन यहाँ चाहिँ सबलाई झ्याउ हुन्छ। ओए माछ्या बाङ्गो ल्यान्डिङ यार, मैले अर्कै हान्न खोजेको अर्कै गइराखेँ। के भन्न लाग्थ्यो मा के के भयो भयो बोली नै आइरहेको छैन। ए आजको दिनमा दुइटा हान्यो नि त ट्रेल योभन्दा अगाडि, अनि त्यही भएर अलिकति जिउ खुले जस्तो अनुभव भएको छ। ठ्याक्कै 3 महिना 3.5 महिनापछि आजको दिन सेकेन्ड राइड हो भनौँ न। अस्ति ट्रेल खन्ने बेलामा पनि राइड चाहिँ भएको हो, त्यो बेलामा राइडलाई भन्दा नि सफा गर्नेतिर धेरै ध्यान गएको थियो मेरो चाहिँ। जो स्लोइ छ यार, मजाको ट्रेल छ यार। यहाँ पम्प ट्र्याक छ। यहाँनिर चाहिँ जुन त्यो तपाईँहरूले पाटन के अरे ललितपुरको पम्प ट्र्याक खेल्नु भएको छ भने धेरै सजिलो हुन्छ कि पम्प हान्नलाई, नभए चाहिँ धेरै गाह्रो हुन्छ। ओहो यहाँ त यार खतरै उत्रिरहेछ त। कर्नरिङ कताबाट जाउँ कताबाट जाउँ भएर यार त्यो रुखले त्यहाँ। ओहो हावा कम रहेछ यार टर्निङमा। मेरो त्यो ट्युबलेस भएर नै होला कि हावा यति चाँडो कम हुन्छ कि मा हाल्नुपर्छ यार एक राइडमै एक। ओहे हट अहिले चाहिँ धेरै धेरै जोसिन लाग्यो जस्तो लाग्यो म। यस मजाकै छ यार, पहिलाको हेरी चाहिँ धेरै राम्रो बनायो यार। पहिला चाहिँ यो ठाउँमा सानो सेक्सन अनि अफ क्याम्बर धेरै, त्यो भएपछि त चलाउनै गाह्रो भयो नि। थैट हो यो सेक्सन झन् पहिला यस्तो झ्याउ थियो कि अहिले चाहिँ यो सेक्सन त्यो राम्रो बनायो भनौँ न। दाइ त के भएको दाइ? हिँड्नु हिँड्नु हिँड्नु, आनन्दले हिँड्नु। आमामा हो यहाँको बिचकै सेक्सन हो। अघि आउने बेला के हो अलिक यामै हिँड्नु यार, नजिकै भएर झन् यहाँनिर अहिले भर्याङ भर्याङ बनाइदियो रहेछ कि। ल set set oh my bad, last टाइममा आएर बिग्रियो नि। अनि यहाँनिर माटो धेरै कि यार त्यो अति नै। अनि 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 अफ गयो। यता एउटा हानिदियो न म त मा। ल ल दामी। ल इन्ड अफ the trail होइन आजको दिनको लागि। किन बिगारेर अफ चाहिँ मेरो नि अफै गयो। ल सँगसँग दाइ चाहिँ ढिलो भएर रहेछ। आस्याङ आज मैले काम गर्न पाएँ नि, खुसी लाग्यो। त्यो ब्यानर स्यानर अलिकति काम गर्न पाएँ एकदम। ल दाइ खुसी लाग्यो। आज आउनु भएन क्या उता? ओहो के छ सर, योपालि त पोडियम त सिधै तिम्रै हातमा छ भन्छ त, के हो?
सरी, त्यो चाहिँ त्यो उयो
बजारतिर त्यही हल्ला छ त। फाइनली it's sharp 3 PM होइन। I am in यो एचएसटी भन्ने नि भयो, माउन्टेन राइडर भन्ने नि भयो, एउटै ठाउँमा ट्याक्कै यहाँनिर बसिरहेको छु। केटाहरू राइडरहरू सबजना यहाँनिर छ होइन। यहाँनिर अब ओरिएन्टेसन कार्यक्रम हुनै लागिसक्यो, ठ्याक्क 3 बजीदेखि मिनट गएछ। अनि केटाहरू चाहिँ आउँदैछ। म चाहिँ गर्मीमा कुर्नै सकेन, केटाहरूलाई मनै पारेर पेलेर आयो। सन्दीप दाई काम भएर जानु भइहाल्यो। यहाँनिर साइकलहरू टक्क पारेर देखाइदिन्छु ल। यो राइडरहरूको साइकलहरू सर छ। त्यो मेरो बाइक भयो। अनि त्यो मेरो बाइकले छेकेको चाहिँ that is MTB Anish bike. अनि how I realise भन्ने कुरालाई चाहिँ त्यो किलियन ब्राउनको हाम्रो हिजो साइन गरेको भिडियो उसले हालिरहेको थियो, देखिहाल्यो। मिल्यो भने एमटिबी अनिस पनि के अरे बाइक चेकवाला भिडियो बनाउनुपर्छ। हेलो अनिस, हाम्रो खोइ यो हेरौँ न कस्तो लागिरहेछ त। अनि हामीलाई काठमाडौँमा स्वागत छ है तिमीलाई।
धन्यवाद।
अनि सबभन्दा सुरु बधाई छ, हामी कञ्चनजङ्घा बेस क्याम्प गएर त्यस्तो होइन दामी कुरो उसले खतरै के भन्छ त्यसलाई अलिक भन्न आएन मलाई, तिमी भनिदिउ त।
खतरै रेकर्ड राखेको अरे हौ भन्छ त्यस्तै।
त्यो त हो त। अनि पत्रिकातिर नै आएको थियो, एकदम खुसी लाग्यो। यति भन्दै भोलिको रेसको लागि कतिको तयारी हुँदैछ?
पुरै तयारी, म आजै कुदिदिँदैछ, आजै जित्दिनु भयो सबैलाई।
आधैको दिनु ल, ल आधै जितिदिनु ल है। ल हाम्रो लिम्बू सरको पैसा दिनु भइसक्यो यहाँनिर, खै कहाँनिर के गर्नुपर्ने हो? होइन दाइ, माने पेमे हो,
ल्यापै हो नि, सिग्नेचर हानेर ल्याप्ची हान्नु पऱ्यो।
ल है आउँछ छ भने अब भोलिको लागि ल है। खै मङ्गल सिंह पनि रहेछ त, के हो एउटा के छ त सिंह। ल भाइ, ओए रोनी भाइले पनि हाङ भाइले हानिसक्यो ल।
यो 2000
भयो किन नमिल्नेहरू त्यसरी है हाम्रो माने होइन
मिल्छ मिलाइदिनु तिमीले।
मिलाउन सक्छौ?
हुँदै भएन भने त म गर्न सक्छु होइन। तपाईँले आफ्नो लागि नसोच्नु न, यहाँ ग्राहकको लागि पनि सोच्नु न, के अरे हाम्रो राइडरको लागि पनि सोच्नु न।
ए बोला सक्छ।
होइन मिल्नु त मिल्छ, नमिल्ने होइन।
ल म तिमीलाई हालिदिन्छु 100। बनाउनु परेन।
ल है हाम्रो आशाङले चाहिँ यहाँ एक ओहो राइडरहरूलाई एकदम सहयोग गर्नु भएको छ टक्क पारामा यसरी होइन।
के यस्तो के बाँधेर सहयोग गर्दैछ है?
अनि यतिको त अनि चाहिन्छ नि।
मैले बेसिकली तपाईँहरूलाई basic brief rules and regulation मात्र भन्न गइरहेको छु। यो race Nagarjun open enduro first time भइरहेको छ। अर्गनाइजर्सहरूले मजाले उहाँहरूले ट्रेल बिल्ड गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। तपाईँहरूले पनि राइड यस्तो एक्साइटमेन्ट भएर 92 राइडर्सले साइन अप गर्नुभएको छ। तिनवटा हाम्रो ट्रेल छ, त्यो तिनवटा ट्रेल तपाईँहरूले प्र्याक्टिस म्यान्डेटरी गर्नुपर्नेछ। 10 o'clock चाहिँ हामी क्लोज गर्छौँ र 10:30 हामी सिडिङ स्टार्ट गर्छौँ। सिडिङ कम्पलसरी, सिडिङको आधारमा हामीले पर्सिको सिक्वेन्स हामी बिल्ड गर्छौँ। फास्टेस्ट राइडर सबैभन्दा फर्स्टमा हुन्छ र स्लोएस्ट चाहिँ पछाडि लाइकवाइज त्यसरी हुन्छ। ट्रेल स्टेज 1 हाम्रो लगभग 1.9 किलोमिटर छ। सबैभन्दा लङ्गेस्ट भनेको स्टेज 3 हो होइन, लगभग 3 पोइन्ट कति किलोमिटर छ। त्यस कारणले राइड गर्दाखेरि अटमोस्ट सेफ्टीका साथ राइड गर्नु होला। गियर लिस्ट तपाईँको म्यान्डेटरी गियर लिस्ट भनेको तपाईँको अर्गनाइजरहरूले ग्लोभ्स र चस्मा पनि म्यान्डेटरी गर्नुभएको छ। नी प्याड पनि कम्पलसरी, नी प्याड पनि कम्पलसरी छ। त्यस कारणले त्यो कुराहरू पनि कम्पलसरी लिस्टहरू चाहिँ हुनु पर्यो। रेकमेन्डेड चाहिँ अब नेक ब्रेसहरू होइन, अरू प्रोटेक्सनहरू चाहिँ तपाईँहरूलाई कम्पलसरी के अरे म्यान्डेटरी छैन। राइडरहरू जति बेला पनि स्टार्ट गर्नु सक्नुहुनेछ, तर बिचमा चाहिँ 30 सेकेन्डको ग्याप चाहिँ हुन्छ होइन। त हामी एकैताल जान्छु त्यस्तो भन्न चाहिँ पाउनुहुन्न। हाम्रो रेस डिरेक्टर प्रयास तामाङजी हुनुहुन्छ। प्रयास दाइ के छ टु एड?
नमस्ते एभ्रिवान। मोस्टली उहाँले सबै कुरा क्लियर गरिदिनु भएको छ। इन the mean time म चाहिँ के भन्न चाहन्छु भने हामीले चाहिँ यति मिहिनेत गरेका छौँ कि यो सरप्राइजिङली भएको रेस हो। त्यसमा पनि अझै पनि हामी यो धेरै क्याटेगोरीहरूलाई चाहिँ हामीले सरप्राइज दिने कोसिसमा हुँदैछौँ। स्पेसली हामीले जुनियरहरूलाई चाहिँ हामीले क्यास प्राइसेस अनि इलिट क्याटेगोरी पनि हामीले क्यास प्राइसेस राखेको छौँ। यो चाहिँ हामीले भनेको थिएन, तर आज हामी क्लियर गर्दैछौँ। अनि यो नयाँ ठाउँलाई चाहिँ हामीले प्रमोट गरौँ। Thank you.
अर्को एडिसनल चाहिँ तपाईँहरू सबैजना चाहिँ हाम्रो सालीको इन्सुरेन्सबाट इन्स्योर्ड हुनुहुन्छ। त्यही चेस्ट माउन्ट चाहिँ हामी सकेसम्म डिस्करेज गर्छौँ। गोप्रोको भनेर कुरा गर्दा हेडफोन्स पनि not allowed.
ल है यहाँनिर हाम्रो म्याप आयो बल्ल।
भोलि यहीँबाट सटल स्टार्ट हुन्छ, माथि स्टेज 1मा तपाईँलाई ड्रप गरिन्छ अनि तपाईँको सटल चाहिँ फेरि स्टेज 1को फिनिसमा आएर कुरिरहेको हुन्छ है। अनि यो तपाईँले M3 M2हरू देखिरहनु भएको जुन चाहिँ भनेको सब मेडिक पोइन्ट हो।
ल हाम्रो ब्रिफिङ कार्यक्रम पनि सकिसक्यो, ओरिएन्टेसन भनौँ न। त्यही भएर अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ। भोक लागिसक्यो यहाँनिर, प्लेटफर्म गएर प्लेटफर्म जाने
ओइ प्रेम भाइ इन्डिङ गरे यहाँ पनि गर्नु पऱ्यो।
के भन्छ अनि। ल ल आऊ आउँदै। ल है त अहिले चाहिँ भने आमा यही भ्यू हो कि मलाई अघिदेखि हेर्न मन लाग्यो मा, यस्तो दामी भ्यू छ। लास्ट टाइम एक म्यानुअल त जानु पऱ्यो नि त यहाँनिर, बाङ्गै भयो नि गयो है।
अहिले चाहिँ धेरै हाने जस्तो छ मुला। ओए मा त्यहाँ फेरि धुलो धेरै उठ्छ माया। दामी मिठो। ल ल ल। आज भने जस्तो म्याराथन हान्नै सकेन यार। ओए हेर त मा हावा त छ टर्निङमा त के हो यस्तो हल्दैछ जग्गा यार। हेलो भनिदियो सबैजना।
हेलो दाइ भ्लगमा हाल्नु ल, दाइ भ्लगमा हाल्नु ल।
ल ल भाइ, ल ल सेयर भाइ।
हेलो दाइ सब्सक्राइब।
ओ ल ल ल भयो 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 भयो। ल ल ल भाइ, ल धन्यवाद भाइ, ल धन्यवाद भाइ, ल हेलो हेलो हेलो, ल ल ल ल जा ल है, जाने बेला है ल। Hello Kylian Brown, nice to meet you.
Yo,
I am your big fan.
you're fine?
Please say hello to my viewers.
Hi.